दुर्गा प्रसाईं क्या अहिले त बढी गफ मात्रै दिने भयो जस्तो लाग्छ क्या। म जस्तो राम्रो कोही छँदै छैन यो संसारमा, यो नेपालमा म जति देशभक्ति, म जस्तो राम्रो कोही छँदै छैन जति गर्न थालिसक्यो क्या। ऊ बेलामा राज संस्था फर्काएर ल्याउँछु, राज संस्था चाहिन्छ भनेर चाहिँ त्यत्रो आन्दोलन गरेँ, तिन कुनेमा गएर त्यत्रो घटना घट्यो होइन, कतिजना घाइते भए, अनि त्यस्तो अवस्था भयो। म त देश छोडेर भाग्दिनँ नि, म त देशभक्ति मान्छे भन्थे, सबभन्दा सुरुमा इन्डिया भाग्ने उनी भए, पछि सरेन्डर गरेर आए, केही समय हिरासतमा पनि बसे, अनि कति धरौटी तिरेर बाहिर निस्के। त्यस पछाडि अस्ति जेनजीको आन्दोलनमा पनि जेनजीलाई मेरो समर्थन छ, म पनि बाटोमा निस्किन्छु भनेर चाहिँ हल्ला गर्दै थिए, तर जेनजीले बाटोमा निस्किन दिएनन्, त्यो आन्दोलनमा सामेल हुन दिएनन्। त्यसरी नै भौतारिरहेका दुर्गा प्रसाईं अहिले चाहिँ पुरै मिडियाहरू भेला पारेर चाहिँ पुरै सुकुम्बासी बस्तीका सुकुम्बासीहरूलाई चाहिँ उचालिरहेछन् क्या। बालेनले सुकुम्बासी बस्ती हटायो भने त्यसलाई घिसारेर बाहिर निकाल्नुपर्छ, यहाँ ल्याउनुपर्छ, सरकारी जग्गा हो, ती सुकुम्बासी ती गरिबहरू बस्न नपाउने, ठेलागाडामा चाहिँ नि व्यापार गर्न नपाउने भन्दै उफ्रिरहेछन् अहिले। अब ठेलागाडामा पनि व्यापार गर्न पाउने होला, सुकुम्बासी बस्ती अलिकति ठाउँ यसो गरिदिनु होला, म पनि अलिकति बस्न आउनु पर्यो है। उनले भनेका कुरा चाहिँ यस्ता हुन् क्या, सुन्नुहोस् है त।
तपाईहरु के को सुकुम्बासी? यो सरकारी जग्गा होइन, बालेनको बुवाको जग्गा हो यो। आफ्नै देशमा सुकुम्बासी हुन्छ? बालेनको बुवाको जग्गा हो, राजु पाण्डेको बाउको जग्गा हो यो। नेपाल सरकारको जग्गा हो, त्यहाँ बस्न पाउनुपर्छ। फर्स्ट अधिकार तपाईहरुको। जसको जग्गा छैन त्यहाँ त्यसको अधिकार हो, बस्न पाउँछ त्यहाँ।